जब तपाईँ आफैलाई माया गर्न थाल्नुहुन्छ नि, तब हरेक कुराहरू स्वीकार्नुहुन्छ, पूर्ण रूपले स्वीकार गर्नुहुन्छ। र सेल्फ लभ भनेको तबसम्म कम्प्लिट हुँदैन जबसम्म तपाईँ एकदमै आफूलाई कम्प्लिटली एक्सेप्ट गर्नु हुँदैन। तपाईँ जस्तो हुनुहुन्छ, जे हुनुहुन्छ, तपाईँमा भएका कमी कमजोरी, खामियाहरू, गरिसकेका गल्तीहरू होस्, चाहे त्यो दर्दहरू होस्, हरेक कुरालाई जबसम्म तपाईँ स्वीकार गर्नुहुन्न तबसम्म तपाईँ आफूलाई माया गरिरहनु भएको हुँदैन। र हामी कहीँ हदसम्म यो भन्छौँ, यस्तो कुरामा म सफल भएँ भने, मलाई यस्तो कुरा पुरा भइदियो, यो चिजहरू मैले पाएँ भने अनि चाहिँ म माया गर्न थाल्छु भन्ने हिसाबले पनि सोच्छौँ। यानि कि बाहिरी रूपमा हामी त्यो नभने पनि भित्री आवाज त्यस्तो भइदिन्छ, यो चिजहरू चाहिँ पुरा होस् अनि चाहिँ म आफूलाई कहीँ न कहीँ राम्रो सोच्छु, म आफूले आफूलाई माया गर्छु भन्ने खालको एउटा त्यो भित्री रूपमा त्यस्तो खालको विचारहरू भइदिन्छ। त्यसले गर्दाखेरि हामी आफूलाई माया गर्दैनौँ। सो आफूलाई माया गर्न जरुरी छ र आफूलाई माया गर्नको लागि सबै कुराहरू स्वीकार्नु पर्यो, जस्तो जे जस्तो छ, जस्तो सुकै तपाईँ भए पनि, होइन। यो होइन कि